सबैलाई गुड मर्निङ। आज चाहिँ हिजो निस्केन, अस्ति बस्तीदेखि आएको थियो। हिजो चाहिँ राति ढिलो आएको लागि अस्ति हिजो गाडी साडी सर्भिसिङ गरेर हल्का चाहिँ बारीमा एकछिन घुस्यो हिजो र हिजो भिडियो गर्नु पाएन। र आज सन्डेमा बल्लै गाडी सफा गरेर अब निस्कियो र अहिले गएर पार्किङमा गएर 12 बजीसम्म भाडा मार्ने हो। त्यसको पछि आएर फेरि काम छ, त्यो गर्ने। र आजको दिन कस्तो हुन्छ तपाईँहरूलाई देखाइदिन्छु। र अस्तिको बिहाको, आसामको बिहाको भिडियो कस्तो भयो, कस्तो लाग्यो भनिदिनु होला। ल, म चाहिँ अब आफ्नो काममा जाँदैछु। गाडी साडी धुलायो र पुरा मैला मैला थियो, मजाले धुलाइदियो। ल। है, अब आज सन्डेमा एकछिन मात्रै भाग्ने हो 12 बजीसम्म। अब के गर्नु, उपाय छैन, आफ्नो काम त गर्नै पर्यो। ल, हेर्दै जाऊँ है। अब म चाहिँ यहाँदेखि अब जाँदैछु। आज 12 बजीसम्म यसो भागेर आएर बारीमा सफा गर्नु छ। अब आसाम गएर आएको, अस्ति आउँदा राति आइपुगेर, राति भनौँ न 12 बजी पुगेको थियो राति बिहाको दिन आउँदाखेरि। अब के गर्नु, अब यता यता गर्दा गर्दा टाइम वेस्ट भयो। अनि आएर पनि अब सबै साथीलाई पनि छोड्नु पऱ्यो। घर आइपुग्दा 12 बजेको थियो। र हिजो चाहिँ म गाडी सर्भिसिङ गऱ्यो। त्यो हिजो चाहिँ भागेन, अब गाडी चलाइ भएन। अनि शाममा गाडी साडी धुलाएर आज चाहिँ सफासफी गरेर निस्क्यौँ। 12 बजीसम्म भाग्ने हो। अहिले चाहिँ पार्किङमा जाने हो, हेर्दै जाऊँ है। आज चाहिँ सन्डे हो, सबै दोकान सोकान बन्द हुन्छ। स्कुल त बन्दै हो। अब चर्च ड्युटी, चर्च मान्छेहरू जान्छ, त्यही अब एउटा दुईवटा 12 बजीसम्म निस्किन्छ। सब दोकानहरू पनि बन्द हुन्छ। एकछिन चर्च टाइमिङमा चाहिँ भाडा मारेर गएर बगानमा काम गर्ने हो।
पार्किङमा आइपुग्यो। अब गाडी त नरहेछ, कसको गाडी हो त नि यो चाहिँ? ल, अब आजको दिन कस्तो हुन्छ तपाईँलाई आज देखाउँछु। ल, हेर्दै जाउँ पऱ्यो। अघि आएर हल्का सा एकछिन काम गरेँ र भिडियो पनि गर्नु पाएन। तपाईँलाई देखाउँछु। यहाँ चाहिँ हल्का सा साग आज देखाउँछु। त्यो टिपेर अब यो सबै गुन्द्रुक बनाउने, यो चाहिँ डुकु टिपेको छ खाने भनेर। ल, र यहाँको उठाइदियो, अब यहाँको उठाइदियो, यसको यहाँको। ल, यहाँ चाहिँ मटर लगाएको कस्तो हुन्छ हेरौँ न है। ल, अब आज यसलाई खन्न सक्दैन, तल खन्ने हो। यो चाहिँ गुन्द्रुक लगाउने भनेर यो डुकु खान्छ कि भने कोही लग्यो लग्यो, बोइल खानु त हुन्थ्यो र। यो फ्याल्ने हो। र यहाँ तल खन्दैछु। ल, के गर्नु, सन्डेको काम गर्दैछु। यसले खन्छ नि त, यसले मिलाउनु पऱ्यो। ल।
ल, अब चाहिँ काम रेडी हुन्छ। काम गर्दा गल्दा रहेछ। अब सक्दैन काम गर्न। काम गर्न सक्दैन है यस्ता पाराले। ल, अब यसलाई हल्का सा हान्यो। अब अलिकति बाँकी छ, त्यहाँदेखि फेरि घुराएर आउने। ल। ल, यो चाहिँ पुरा एकचोटि हानिसक्यो। अब यसमा अब एकबार फेरि हान्ने हो। र एकबारको हालेर यसलाई बिजन लगाइदिने। र बिजन के के बिजन हुन्छ तपाईँहरूलाई देखाउँछु। ल, बिजन हालैमा चाहिँ मैले घरपुली अर्डर गरेको थिएँ। घरपुली कस्तो हुन्छ हेरौँ न, राम्रो हुन्छ न नराम्रो हुन्छ। ल, हेर्दै। गल्दा रहेछ।
ल,
सुरु। ल, अब चाहिँ गल्यो। अब यति नै छ। यहाँसम्म त गऱ्यो, अब यति नै छ। ल, अब एकदम हानिदिनु पऱ्यो।
हामी जस्तोले टाउनमा बस्नेलाई खेती गरेर खान नसक्ने भयो। अब गाउँघरमा गएर दुःख गर्नुपर्छ, साह्रो छ। ल है, टाउनमा बस्ने बसी बसी खाएको भन्छ। ए, दिनभरि गाडी चलाउँछ, सन्डेमा यस्तो गरिदिन्छ। ल, अब यसमा चाहिँ के लगाउने? फर्स्ट हेरौँ। गोडपुली ल्याएको छ, अर्डर गरेको छ, त्यहाँ लगाइदिने। त्यसको बिचमा बिन्स लगाइदिने, अनि गोडपुली भएन भने मकै लगाइदिने। ल ल है, हेर्दै जाउँ। यहाँ चाहिँ अब बिन्स, के अरे बिन्स अरे, के पो नाम थियो, गोड छल पुर गोड लगाएको छ। भयो भने भयो गोडपुली, भएन भने पनि देखाउँछु, भयो भने पनि देखाउँछु तपाईँहरूलाई। ल, यहाँ चाहिँ बेगनाको बिजन ऊ त्यो पनि लगाएको छ। अब भयो भने भयो, भएन भने पनि देखाउँछु। ल ल, अब चाहिँ त माथितिर जानुपर्छ होला। ल, भयो भने पनि देखाउँछु, भएन भने पनि देखाउँछु कस्तो हुँदो रहेछ। यहाँ लगाएको छ, भयो भने पनि देखाउने हो, भएन भने अब यो पनि सफा गर्नु छ। अनि आज तिनीहरू त हुँदैन होला। खै कति भयो, यो मटरहरू लगाएको छ, यो त गर्दैन, ऊ त्यसो गर्नुपर्छ जस्तो। म त्यो नगरेर यो गर्नुपर्छ हौ, सफा गर्नु परेछ। ल, आज चाहिँ भनेको जस्तो दिनमा 12 बजीसम्म भाडा मारेर आएर घरमा हल्का सा काम गर्यो र अहिले चाहिँ आइको साग केलाको साग अब बोइल गर्ने हो। र मासु त अब त्यही हो, छँदैछ। अस्ति बिहादेखि खुट्टा पठाएको थियो, त्यही खाँदैछु छ। र आजको भिडियो चाहिँ कस्तो भयो? मैले चाहिँ आज दिनमा 12 बजीसम्म गाडी भाडा माऱ्यो र आएर बारीमा काम गऱ्यो। भनेपछि त गुवार पुली लगाएको छ, अनि यतातिर चाहिँ बिन्स लाउँछु, तल पनि बिन्स लाउँछु, अनि देखाउँछु सबैलाई भनिरहेको छ। र आजको भिडियो चाहिँ म यति नै गर्दै अब यो बोइल केलाउँछु, केलाएर भोलिको भिडियो कस्तो हुन्छ तपाईँलाई देखाउँछु है। र म आजको भिडियो चाहिँ यति नै भन्दै सबैलाई बाई बाई, गुड नाइट भन्दै भिडियो चाहिँ यति नै समाप्त गर्दैछु। र भने जस्तो तपाईँहरूले कमेन्टमा लेखिदिनु होला। र हो, बिहाको भिडियो चाहिँ लम्बा भयो, कस्तो भयो न कमेन्ट लेखिदिनु होला त्यसमा पनि। ल, सबैलाई बाई बाई।